किन ढिलो हौ?
त्यो चाहिँ अलिक अगाडि केस पनि थियो यसमा चाहिँ।
एकछिन एकछिन ल।
अनि ब्रिफिङ चाहिँ म गरिदिउँला।
हुन्छ, उहाँलाई चाहिँ पढ्न पनि
यसरी घुमाउरो राखौँ कुर्सी।
ए अँ, हुन्छ हुन्छ, ठिक छ।
सरी, ल बस्नु त।
छ। एकचोटि हामीले पनि एकचोटि नजर लगाएर हेर्दाखेरि राम्रो हुन्छ। र यस कुरालाई चाहिँ हजुरहरूबाट पनि अलिक छिटो भनेदेखि हामीलाई यो थुनुवाको समस्या चाहिँ अरूभन्दा पनि हामीलाई सेक्युरिटी पनि समस्या भयो। थुनुवाको मात्रै होइन, सेक्युरिटी समस्या भयो। भोलि चाहिँ हामीले गाडीमा हाल्दाखेरि जाँदाखेरि त्यो मान्छे भाग्न सक्छ अथवा के हुनसक्छ। त्यो कहिले कहिले मिसप्लेस भएर चाहिँ अब सधैँभरि हामीले मात्रै त्यो ठाउँमा चाहिँ नजर नपुर्याउन सकिन्छ, नजर नपुग्न सक्दैन। त्यो बेला चाहिँ केही मिस्टेक भयो भने फेरि हामीलाई पनि अप्ठ्यारो पर्छ। त्यसैले हामीले आफ्नो रिस्क लिएर पनि ओहोरदोहोर त गराइराखेको छौँ, तर यही ठाउँमा भइदिएदेखि चाहिँ हामीलाई सेक्युरिटीको प्लानिङ गर्न पनि एकदम सजिलो हुन्छ।
त्यो नयाँ भवन यदि बन्यो र यहाँ तपाईँहरूलाई ह्यान्डओभर भयो भने त धेरै सहज हुन्थ्यो है त्यो।
धेरै सहज। त्यो भयो भने त हामीले त्यहाँ चाहिँ हामीसँग चाहिँ 1 2 कति 5वटा कोठा छ कि होइन, 5वटा कोठा छ। 5वटा कोठाको भने चाहिँ यहाँको भन्दा ठुलो क्षमता छ यहाँ क्षमता।
भनेपछि धेरै क्षमतावालाको।
त्यसमा चाहिँ हामीले 10 होइन 15जना, एउटा कोठामा 15जना मजाले राख्न सकिन्छ।
हुन्छ।
यो कन्टिन्यू चालु भइरहेछ।
ल्याटेस्टमा चाहिँ अब हिजो अस्तिसम्म हामीसँग चाहिँ बाइककै सङ्ख्या 7 थियो भने हिजो अस्ति मात्रै हामीले बुझाएको छौँ। केही एउटा बाइक चाहिँ सरकारी वकिलको के अरे राय अनुसार नै हामीले त्यो पीडित पक्षलाई हामीले बुझाएर पठाएका छौँ भने यो चाहिँ जुन हाम्रो प्रहरीले राख्न पाउँछ नि, जस्तो हामीले लागु औषधको बारेमा भन्नुपर्दाखेरि हामीले 15 दिनभित्र सबै नष्ट गर्नु सक्नुपर्छ। 15 दिनभन्दा अगाडिको कुनै पनि लागु औषध हामीसँग हुँदैन। र कति कुरा चाहिँ अस्ति अहिले भने जुन चाहिँ मुद्दा चल्दैन, त्यो मुद्दा नचल्ने लागु औषध चाहिँ हामीले आज मान्छे पक्राउ गऱ्यो भने भोलि नै हामीले विराटनगर पठाएर चाहिँ हामी पठाउँछौँ र उसले त्यही अनुसार चाहिँ कानुन बमोजिम कारवाही गर्ने व्यवस्था छ। र यो चाहिँ खास गरी उसले भने कोही हिजो पनि पक्राउ गरेको हुनसक्छ, नत्र भने 22 दिनभित्र अथवा 23 दिनभित्रको चाहिँ हाम्रो त्यही भित्रमा चाहिँ पक्राउ भएका सबै यो चाहिँ हाम्रो चाहिँ इभिडेन्स हो।
सर, यो जुन हात हतियार देखिएको छ नि, यो चाहिँ झगडा गर्दाको हो कि चोरीको हो यो?
यो चोरीको, यो त्यहाँ लेखेको चोरी नै लेखेको छ, यो चोरीको।
अनि जस्तै लागु औषधमा महिलाहरूको चाहिँ कस्तो?
आर्थिक स्थितिले कमजोर हुन्छ, जसले चाहिँ कुनै रोजगारीहरू पाएको हुँदैन, त्यस्तै त्यस्तै व्यक्तिमा जो चाहिँ अब जसलाई चाहिँ गाइडलाइन्स राम्रो हुँदैन, जसको साथी सङ्गतिसँग चाहिँ त्यस्तै त्यस्तै साथी सङ्गति बन्दा एकपछि अर्को बन्दै जान्छ नि, कारण चाहिँ त्यही हो। अब हुन त अब एज ग्रुपको हेर्ने हो भने त अहिले यहाँ अब कसलाई भन्ने, अब हुन त बढीभन्दा बढी त हामीले हेर्दाखेरि 16, 17, 18, 20, 22कै मान्छे देखाएको छौँ। अलिकति एडल्टहरूलाई चाहिँ हामी कमै मात्रा भेटाएको छौँ अहिलेको कन्टेक्समा हेर्ने हो भने। र सबभन्दा बढी युजरहरू पनि तिनीहरू नै देखिन्छ र स्पेसली कारोबारी पनि तिनीहरू नै देखिरहेको छौँ अहिले चाहिँ अहिलेको कन्टेक्समा।
सर, यो अहिले हाम्रो थुनुवा कक्षको
भने यो कोठाको साइज अनुसार हुन्छ, लम्बाइ कति चौडाइ कति भन्ने हुन्छ। तर हामीले एकदमै व्यवस्थित तरिकाले राख्ने हो भने चाहिँ यहाँ बढीमा 30जना,
30जना है। तर अहिले हामीसँगै झन्डै दोब्बर छ,
दोब्बर पनि 75 भनेपछि त
75 छ है।
दोब्बर पनि क्रस भयो।
क्रस भयो है।
क्रस भइसक्यो। किनकि
यसले चाहिँ निम्तिने समस्याहरू अथवा तपाईँहरूले पनि भोगिराख्नु भएको होला समस्याहरू के के छन् सर?
निम्तिने समस्या हुनसक्छ, मैले भनिरहेको छु। अब तपाईँहरूलाई मैले अघिको तपाईँलाई देखाएँ पनि, अब भोलिका दिनमा चाहिँ यो यस्तो एकदमै गर्मी छ, मान्छेको चाहिने अक्सिजन हो, अक्सिजन नपाएर मान्छेहरू चाहिँ सफोकेसन हुनसक्छ, त्यो पनि हुनसक्छ। त्यसले गर्दा हामीले चाहिँ के पनि गर्ने गरेका छौँ भने अहिले आज त शनिबार हो, यो हामीले सबै खानाको व्यवस्था यहीँ भएको हुनाले अहिले खाना खाएपछि फेरि हाम्रो चाहिँ यहाँबाट चाहिँ हाम्रो अफिसको गाडीमा हालेर ओडामा पुऱ्याउँछौँ र बिहान फेरि लिएर आउँछौँ। र दिउँसो चाहिँ के गर्छौँ भने अब दिनको लगभग लगभग हामी 25देखि 35जनाको चाहिँ हाम्रो हिनौरा मार्थपमा अथवा कुनै पनि पर्केमा गएको बेला चाहिँ सबै थुनुवा यहीँ हुन्छ। अनि फेरि खाना खाएपछि ओडामा पुऱ्याउँछौँ। त्यो चाहिँ के होस्, त्यस्ता किसिमको कुनै पनि घटना नहोस् भनेर अहिलेसम्म गरिआएका छौँ। र जस अहिलेको भन्नुपर्दाखेरि यहाँको हाम्रो सबैको भाग्यले नै यो चाहिँ अहिलेसम्म भइरहेछ, नत्र भने क्षमता चाहिँ यसको एकदमै बढी छ, क्षमताभन्दा धेरै बढी छ अहिले।
सर, यो त ठाउँ अभावकै कारणले यस्तो भएको हो नि, मुख्य कारण त त्यही हो।
त्यो त 100% हो।
अब त्यो अर्को बन्दै।
माथि चाहिँ भन्दै।
हाम्रो चाहिँ यो चाहिँ भनिदिनु त, यो भनिदिनु त, अनि अरू यहाँ थप ब्रिफिङ म गरिदिन्छु।
ज्यू सर, अलिकति यता हेर्नु।
यो हालको समयमा इलाका प्रहरी कार्यालय धरानमा चालु मुद्दाहरू कर्तव्य ज्यान 2 छ, पक्राउ सङ्ख्या 3, लागु औषध मुद्दामा 12 जना, 12 मुद्दा शीर्षक 12 र सङ्ख्या चाहिँ 22, अभद्र व्यवहार 11 मुद्दा छ भने हामीसँग पक्राउ सङ्ख्या 12, ज्यान मार्ने उद्योग मुद्दा सङ्ख्या चाहिँ 4 छ भने पक्राउ सङ्ख्या 7, सवारी ज्यानमा मुद्दा सङ्ख्या 1, पक्राउ सङ्ख्या पनि 1, डाका चोरीको सङ्ख्या चाहिँ मुद्दा शीर्षक 1 र पक्राउ सङ्ख्या चाहिँ 8 र 1 फरार भनेर बुझिरहेको छौँ।
अलिक फेरि भनिदिनु।
चोरीमा चाहिँ अहिलेसम्म मुद्दा सङ्ख्या 6 छ र त्यसमा चाहिँ पक्राउ सङ्ख्या 10, जजकमा पक्राउ सङ्ख्या 1, मुद्दा सङ्ख्या 1 र पक्राउ सङ्ख्या 1, जजक करने उद्योगमा पक्राउ सङ्ख्या 1 र मुद्दा सङ्ख्या पनि 1, र ठगीमा पक्राउ सङ्ख्या मुद्दा शीर्षक 1, पक्राउ सङ्ख्या 1, बहुदियामा मुद्दा शीर्षक 1 र पक्राउ सङ्ख्या हामीसँग 2 र फरार पक्राउमा चाहिँ हामीले यस समयमा 3 जना पक्राउ गरेका छौँ भने अरू अनुसन्धानका सिलसिलामा हामीसँग 4 जना अहिले चाहिँ हाम्रो हिरासतभित्र हुनुहुन्छ। र सम्पूर्ण हेर्दाखेरि अहिलेको मुद्दा सङ्ख्या चाहिँ हाम्रो 41 छ र पक्राउ सङ्ख्या चाहिँ हामीसँग अहिले 75 छ र त्यसमध्येमा 4 जनाको चाहिँ म्याद थप छैन र अरूको चाहिँ म्याद थप भएको बेहोरा सबैमा म जानकारी गराउन चाहन्छु।
सबैभन्दा धेरै भनेको चाहिँ लागु औषधको
लागु औषधमा हामीसँग मुद्दा सङ्ख्या चाहिँ 12 भयो। स्पेसली हामीले यसमा पनि युजरभन्दा पनि कारोबारीलाई चाहिँ फोकस गरेर पक्राउ गरेका छौँ र यो अरू यो चोरीमा पनि हामीले स्पेसली पहिलेका भन्दा पनि अहिलेको घटनामा हामीले भरिसक रङ्गेहात 14को घटनामा चाहिँ पक्राउ गरेको यो घटना विवरण।
जस्तै यो चाहिँ अहिले कस्तो प्रकार
ट्रामाडोल, स्पासोप्रोसिन, यो अहिले जुन चाहिँ सुलभ तरिकाले चाहिँ औषधि व्यवस्था विभाग अथवा मेडिकल प्रशासन पाउँछ नि, त्यो अहिले युज गरेको देखिन्छ क्या। अब हामीहरूले अर्को चाहिँ हामीले मुद्दा चल्ने जुन सरकारवादी हुने मुद्दा चल्ने चाहिँ अहिले एकदमै कम भएको देखिन्छ। भनेदेखि जुन औषधि व्यवस्था विभागमा चाहिँ डाइरेक्ट प्रत्यक्ष रूपमा चाहिँ पठाउनु पऱ्यो त्यस्तो औषधि चाहिँ धेरै युज गरेको देखिन्छ। त्यही भएर हामीले चाहिँ के गर्छौँ भने तिनीहरूलाई अहिले नियन्त्रण दियो अनि औषधि व्यवस्था विभागमा पठायो, उहाँ चाहिँ धरोटिया तिरेर उहाँहरू छुट्नुहुन्छ। त्यही कारणले पनि अहिले चाहिँ लागु औषध बढिराखेको छ क्या खासमा चाहिँ।
यो चाहिँ दिनानुदिन
त्यो भनेको चाहिँ औषधि व्यवस्था विभागमा दर्ता नभएको मात्रै
औषधि व्यवस्था विभागमा चाहिँ हामीले कारवाहीको लागि पठाउनु पर्ने हो। अन्य मुद्दा चाहिँ हामीले चाहिँ स्पासोप्रोसिन भयो यस्ता खालका चाहिँलाई चाहिँ हामीले औषधि व्यवस्था विभाग पठाउनुपर्छ। यो चाहिँ डाइरेक्ट औषधि व्यवस्थामा डाइरेक्ट हामीले पठाइसकेपछि उहाँहरूले चाहिँ बयान लिएर तुरुन्तै त्यसलाई चाहिँ एउटा कारवाहीको प्रक्रियामा राख्नुहुन्छ। मतलब लङ टाइम उहाँहरू चाहिँ त्यसमा बस्नुहुन्न। धरोटी तिर्न सक्ने जसको क्षमता छ उसले धरोटी तिरेर त्यो भने तुरुन्तै छुटेर आउँछ। फेरि उसले चाहिँ कन्टिन्यू त्यही गर्ने भयो। फेरि
भनेपछि त्यो चाहिँ हामीले जस्तो औषधि व्यवस्था विभागमा जुन केस पठाइन्छ नि त्यो चाहिँ लागु औषध होइन।
लागु औषध भनेर लागु औषध चाहिँ होइन, तर त्यो औषधि के भने अब इलिगल रूपमा चाहिँ औषधि बिक्री वितरण गरेको देखिन्छ क्या।
त्यो भनेको प्रेसक्राइब बिना, डक्टरको प्रेसक्राइब बिना चाहिँ
त्यो पनि होइन, त्यो पनि एउटा चाहिँ औषधि व्यवस्थाले कारवाही गर्न मिल्ने हो, प्रेसक्राइब मिल्ने पनि होइन। यो चाहिँ लागु औषधै भन्नाले लागु औषध भन्दा हामीलाई कारवाही गर्ने यो शीर्षकमा चाहिँ लागु औषध
लागु औषधमा चाहिँ नराखिएको
है, तर त्यो चाहिँ के छ भने भइरहेछ।
तर प्रयोग चाहिँ फेरि त्यसैको रूपमा
जस्तै आज यो जुन सार्वजनिक गर्नुभएको छ यो कति दिनको यो इलाका प्रहरी कार्यालयको चाहिँ
श्याम सरलाई नास्ता दिनु। म्याडमलाई सरलाई।
कति किलो छ यो?
अब इन्फर्मेसन हुन्छ होला, त्यहाँबाट आउँछ नि त।
अब यसमा बुझ्नु
धनकुटाको यस्तो गर्छ क्या फेरि गाँजा रोक्दा चाहिँ केही गर्दैन अनि पछि
कहाँनिर हो यो अहिले ठ्याक्कै भेटेको
देउराली 5मा बगरकोटभन्दा परतिरपट्टि यो चाहिँ